हामी सब रेडी हो साथी हो। यस्तो छ खिचदेम्बाको जोस साथी हो।
शेर्पा विद्यार्थी संघ ओखलढुङ्गाले आयोजना गरेको मिनी म्याराथन सांस्कृतिक कार्यक्रम अनि विद्यार्थीहरूको हौसला खिजदेम्बा गाउँपालिका ओखलढुङ्गाको सहयोग, त्यसमा आदिम कलेज काठमाडौँको प्रायोजन पनि। विद्यार्थी तहमा नेतृत्वको विकास गर्न युवा पुस्तामा सामाजिकीकरण संस्कारको हस्तान्तरण हुनु अनिवार्य मात्र होइन, जरुरी छ। त्यसका लागि खिजदेम्बा गाउँपालिका अगाडि छ। स्थानीय सरकारको हिसाबले, नेतृत्वको हिसाबले, जागरुकताको हिसाबले अनेक अनेक अनेकन हो। ओखलढुङ्गाको खिजदेम्बा गाउँपालिकामा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अनि पर्यटनका लागि खेलकुद भन्ने नारा सहित पहिलो पटक शेर्पा विद्यार्थी संघले मिनी म्याराथनको आयोजना गर्यो।
पर्यटनको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ नेपाल शेर्पा विद्यार्थी सङ्घ जिल्ला कार्य समिति ओखलढुङ्गाद्वारा आयोजित बालिका खुल्ला मिनी म्याराथन तथा चौथो जिल्ला अधिवेशन नेपाल शेर्पा विद्यार्थी सङ्घको चौथो जिल्ला अधिवेशन यसै खिचदेम्बा गाउँपालिकामा आयोजना हुन गइरहेको हुँदा तपाईँ सम्पूर्ण खेलाडी साथीहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
खिजदेम्बा गाउँपालिकाको आर्थिक सहयोग, आदिम कलेजको सहप्रायोजनमा विद्यार्थी संघले आयोजना गरेको प्रथम खुल्ला पालिका जिल्ला स्तरीय मिनी म्याराथन प्रतियोगिताको रुट नेपालकै 100 गन्तव्य मध्येको एक देम्बा डाँडा हुँदै तय गरिएको थियो। खासमा मिनी म्याराथनको उद्देश्य खेलकुद प्रवर्धनसँगै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार रहेछ गाउँपालिकाका अनुसार।
नेपाल शेर्पा विद्यार्थी संघ जिल्ला कार्य समिति ओखलढुङ्गाद्वारा आयोजित यो चाहिँ नेपाल शेर्पा जिल्ला कार्य समितिको चाहिँ चौथो अधिवेशनको उपलक्ष्यमा चाहिँ मिनी म्याराथन सहित गरेर खिचदेम्बाको उन्नति प्रगति विकासको लागि, सुशासनको लागि चाहिँ साथीहरू, युवा साथीदेखि सबै साथीहरू उमेरको कुनै पनि क्राइटेरिया छैन, उहाँहरूलाई दौडाएर चाहिँ यो चौथो महाधिवेशन गरेर आएकोमा महाधिवेशनको सफलताको पनि शुभकामना दिन चाहन्छु र समग्र सबै हाम्रा चाहिँ युवा भाइ बहिनीहरू खेलाडी साथीहरू छ, यो देशको कर्णधार चाहिँ भविष्यका हाम्रा चाहिँ देशका देश निर्माणका कर्णधारज्यूहरूलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु।
अधिवेशनसँगै अन्य विभिन्न कार्यक्रम गरी नयाँ नेतृत्व चुन्ने प्रयास गरेको शेर्पा विद्यार्थी संघको उक्त कार्यक्रममा संविधान सभा सदस्य यज्ञराज सुनुवार प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले उद्घाटन सत्रमा नयाँ समितिलाई शुभकामना त दिनुभयो नै, सँगै नयाँ नेतृत्वले कसरी काम गर्ने भन्ने विषयमा सल्लाह सुझाव र हौसला पनि उस्तै मजाले दिनुभयो।
विगत कामको समीक्षा, भावी योजनाको निर्माण, निर्मित योजनाका लागि कार्यान्वयनका लागि सबल र सक्षम नेतृत्वको चयन। मूलत हरेक संस्थाको अधिवेशनको यो मूलत तीनवटा काम हुने गर्दछ। मलाई असाध्यै गर्व लाग्यो, यो जातीय विद्यार्थी संगठनहरूले त गर्न सकेका छैनन्, ठूलो विद्यार्थी संगठनहरू, पार्टीहरूका भातृ संगठनहरू, इतिहास बनाएका नेपालका चर्चित विद्यार्थी संगठनहरू, चाहे नेपाल विद्यार्थी संघ होस्, चाहे अनासोबी होस्, चाहे अखिल क्रान्तिकारी होस्, त्यस्तो विद्यार्थी संगठनहरूले पनि गर्न नसकेको काम आज नेपाल शेर्पा विद्यार्थी संघले गरेको छ। यो गौरवपूर्ण, अरूले गर्न नसकेको रचनात्मक कार्यक्रमहरू, मिनी म्याराथन पहिलो पटक ओखलढुङ्गामा नेपाल शेर्पा विद्यार्थी संघले गरेको छ। हार्दिक बधाई दिन चाहन्छु यो विद्यार्थी संगठनलाई। यो गर्वको कुरा हो, यो अरूलाई पनि चुनौतीको कुरा हो। यो नेपाल शेर्पा विद्यार्थी संघमा नेतृत्वको लागि कस्तो छ भनेर यसो अध्यक्षलाई पनि सोधेँ, गम्बु शेर्पाज्यूलाई पनि सोधेँ। यो त 4-5 जना मान्छेहरू दावा गर्ने, 5-6 जना मान्छेहरू यो अध्यक्षका लागि दावा गर्ने छन् भन्दाखेरि यसले के देखाउँछ? अरूको विद्यार्थी संगठनमा, जातीय विद्यार्थी संगठनमा मात्र होइन, राजनीतिक विद्यार्थी संगठनमा खोजी खोजी तानी तानी नेतृत्व दिनुपर्ने बेला छ। तर यसमा एउटा अध्यक्षका लागि 5-6 जनाको प्रतिस्पर्धा हुनु यो नेपाल शेर्पा विद्यार्थी संघको आकर्षण बढ्नु हो। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो निकै गर्वको कुरा हो भन्ने मलाई लाग्दछ। यसमा शुभकामना दिन चाहन्छु।
अब नवनिर्वाचित अध्यक्ष फुरी शेर्पा उक्त कार्यक्रमको विषयमा अनि नयाँ समिति बन्ने विषयमा के भन्छन् त्यो सुन्नु र हेर्नु अघि यो पनि सुनौ है त।
सक्छु भनेर आइरहेछ,
सकिन्छ, हान्ने हो,
हानिदिने हो, एक्साइटेड छ। ओके, यता के छ? रेडी छ। यता के छ? कस्तो लागिरहेछ? दौडिने हो? फर्स्ट आउने हो?
फर्स्ट त हेर्नुपर्छ अब।
ओके, यो सायद कति पटक भयो तपाईँले यसरी कुद्नु भएको, दौडिनु भएको?
यो सायद 3 पटक भयो।
3 पटक भयो। 3 पटक के के हुनु भएको छ?
3 पटक, एकचोटि त्यही खुट्टा मर्केर, अनि एकचोटि चाहिँ पछि नै भयो बाटो हराएर।
ए, बाटो बिर्सियो? आज बाटो बिर्सिँदैन?
आज अब बिर्सिँदैन।
ओके, उहाँ फेरि एकदम चाहिँ तयारी सहित हुनुहुन्छ। तपाईँको के छ?
एकदम तयारी
तयारी छ, दौडिने हो आज। ओके, यता के छ?
एकदम ठिक छ।
ठिक छ। यता फेरि तपाईँको नाम भनिदिनु न।
मेरो नाम आङमाया शेर्पा, खिची फलाटे वार्ड नम्बर 5 चुप्लु भन्ने पर्छ। म चाहिँ आज एकदम फर्स्ट टाइम हो र साथीहरूले हौसला दिने, आफ्नो खिचदेम्बाको केही होस् भनेर एकदम अगाडि बढिरहेको छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 45 वर्ष।
यहाँ सब युवा देख्छु, तपाईँलाई पनि युवै भन्नुपर्छ होइन?
ल मात्र 2 मिनट बाँकी छ।
म चाहिँ मेरो वर्ष चाहिँ 45 वर्ष भयो।
ओके, तर पनि जोस चाहिँ फेरि युवाहरू जत्तिकै छ।
जोस चाहिँ 15-16 वर्षको छ।
अच्छा।
मिनी म्याराथनमा सहभागी भएर पुरस्कार जित्न सफल भएका प्रतियोगी सहभागी धावकहरूले पनि शेर्पा विद्यार्थी संघको प्रशंसा गरे।
शेर्पा विद्यार्थी संघले आयोजना गरेको आजको जुन मिनी म्याराथन प्रतियोगिता थियो हैन, तपाईँले यो पुरस्कार जित्नुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी पनि लागिरहेछ, त्यही पनि रन पनि एकदम मजा आयो है, त्यस्तो थियो पुरै।
तपाईँले कुन कुन ठाउँ पार गर्नुभयो, कुन कुन दूरी, कुन कुन ठाउँ पुगेर आउनुभयो तपाईँहरू आज दौडिने क्रममा?
अहिले थोलेदेम्बा, यहाँ भन्ज्याङ हुँदै थोलेदेम्बा हुँदै टावर भन्ने हुँदै फेरि चुप्लु भन्ज्याङ निस्केर यहाँ फलाटे बजार इन्ड गरियो।
ओके,
शेर्पा विद्यार्थी सङ्घलाई अब यो त्यो गरिदिनु भयो होइन, 10 किलोमिटर यो फर्स्ट हो होइन। यो त्यसको लागि त हामीहरूको लागि त धेरै राम्रो कुरा हो। विद्यार्थी शेर्पा सङ्घलाई होइन एकदम धन्यवाद दिन।
यसले आगामी वर्षहरूमा विद्यार्थीहरूको लागि थप कार्यक्रमहरू अगाडि सार्न शेर्पा विद्यार्थी संघ उत्साहित हुने कुरा पनि पक्का छैन त? अवश्य छ।
यो कार्यक्रमहरू यहाँले आयोजना जुन गर्नुभएको छ यो एकदमै उदाहरणीय कार्यक्रम रहेको छ। त्यसै कारणले पनि यहाँहरूलाई म चाहिँ मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यहरू यहाँले गर्ने नै हुनेछ, हामी यो गाउँपालिकाले पनि अपेक्षा गरेकै छौँ।
शेर्पा विद्यार्थी संघ ओखलढुङ्गाको दोस्रो पटक अध्यक्ष बनेका फुरी शेर्पा नेतृत्वमा मात्रै आउँदैनन्। उनी नेतृत्वमा आएपछि उक्त संस्थालाई केही नयाँ उचाइमा पुर्याउँछन् नै।
हाम्रो यो नयाँ कार्य समिति चाहिँ अब हाम्रो पालिका नगरपालिकामा हामीले फेरि पालिका स्तरीय गठन गर्छौँ र त्यही अनुसार हामी लान्छौँ र त्यस पालिका र त्यस पालिका नगरपालिकामा चाहिँ अलिक आर्थिक स्थिति कमजोर भएको विद्यार्थीहरूले चाहिँ हामीले स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। आदि नेसनल कलेजबाट, Venus public school, Venus national कलेजबाट चाहिँ हामीले फुल स्कलरसिप 50% चाहिँ डिस्काउन्ट गरेर पनि हामीले स्कलरसिपको चाहिँ व्यवस्था गरेका छौँ।
अहिलेसम्म यहाँहरूले के के कामहरू गर्नुभयो? अघिल्लो कार्यकाल पनि तपाईँ अध्यक्ष नै हुनुहुन्थ्यो होइन, के कामहरू भए?
हजुर, योभन्दा अगाडि म 6 महिना चाहिँ कार्यवाहक बस्दै गर्दाखेरि त्यो टाइममा कोर्समा जिरो ब्यालेन्स थियो। त्यो टाइममा मैले खिचीदेम्बा गाउँपालिकामै मैले 9 लाख बराबरको अधिवेशनपूर्वक सफल पारेका थियौँ र लोसार साँझ पनि गरेका थियौँ। त्यस पश्चात हामीले थोलेदेम्बामा लुङ्दा कार्यक्रम प्लस लुङ्दा नयाँ लुङ्दा अर्पण र पुरानोलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीले त्यो कार्यक्रम सफलतापूर्वक सफल पार्यौँ। र त्यस पश्चात हामीले नेपाल शेर्पा विद्यार्थी सङ्घ केन्द्रको यो जुन महाधिवेशन हुन्छ त्यहाँ चाहिँ प्रतिनिधि पठाउने काम, त्यस पश्चात नेपाल शेर्पा सङ्घको भवन सरसफाइ कार्यक्रम र हामीले हिजो मात्र यहाँ आदिवासी जनजातिको कार्यक्रममा हामीले जागिर पनि प्रदर्शन गऱ्यौँ र हामी त्यसमा थर पनि हुन सफल भयौँ। र त्यस पश्चात हामीले फेरि खिचीदेम्बा पुनः फेरि सरसफाइ कार्यक्रम पनि हामीले गऱ्यौँ र हिजो मात्र अधिवेशनबाट फेरि पुनः फेरि मलाई नै अध्यक्ष बस्नुपर्छ, अब ओखलढुङ्गाको विद्यार्थीहरूले फेरि पुनः मलाई नै अध्यक्ष बस्नुपर्छ भन्ने खालको त्यस्तो खालको एउटा रिक्वेस्ट आएपछि फेरि म पूर्ण अध्यक्षमै बस्न सफल भएँ र म एकदम खुसी पनि छु। हामी शेर्पा विद्यार्थी सङ्घ ओखलढुङ्गा भन्नाले चाहिँ हामीले स्पेसली शेर्पा विद्यार्थी सङ्घ ओखलढुङ्गाको शेर्पा विद्यार्थीहरूले मात्रै हेर्ने हो।
हजुर
हामीले अरू जातिको विद्यार्थीहरूले हेर्न चाहिँ मिल्दैन, तर मतलब त्यस्तो नेगेटिभ पनि नजाओस्, तर हामीले एउटा यो ठाउँमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ शेर्पा विद्यार्थी सङ्घलाई शेर्पा विद्यार्थीहरूले मात्रै हेर्नुपर्ने हुन्छ।
हजुर,
त्यही भएर चाहिँ हामीले जे होस् फुल स्कलरसिप चाहिँ हामीले 3जना प्लस 2 को लागि प्लस बेनस स्कुलमा एकजना र बेनस पब्लिक स्कुलमा एकजनालाई हामीले चाहिँ फुल स्कलरसिपको चाहिँ व्यवस्था गरेका छौँ।
3जना विद्यार्थीले चाहिँ निःशुल्क पढ्न पाए, त्यो पनि गरिब जेन्दार होइन,
हजुर, गरिब जेन्दार विद्यार्थीहरूले चाहिँ पढ्न पाए।
पढ्न पाए।
हाल शेर्पा विद्यार्थी संघ ओखलढुङ्गामा उनी नेतृत्वको समितिले 3 जना विद्यार्थीहरूलाई विभिन्न शैक्षिक संस्थाहरूमा निशुल्क पठन पाठन गराइरहेको छ। उनीहरूको संस्थाले नयाँ नयाँ कामहरू गरिरहन्छ। कहिले बजार सरसफाई गर्छ, कहिले सांस्कृतिक कार्यक्रम गर्छ। जे होस्, यो संस्था शेर्पा विद्यार्थीहरूको ढुकढुकी र आशाको किरण नै बन्ने पक्का छ।
मेरो आफ्नो सानी दिदीको छोरा जिल्ला कार्य समिति ओखलढुङ्गाको अध्यक्ष पुरी शेर्पा हिजो मात्रै चाहिँ नाकमा सिगन बोकेर बसिरहेको जस्तो लाग्थ्यो मलाई, तर अब दुई दुई कार्यकाल चाहिँ जिल्ला अध्यक्ष भएर अहिले केन्द्रीय सदस्य भएर चाहिँ विभिन्न मार्फत दबाब दिन सहित र हामीलाई सुझाव र गाउँपालिकाको सुशासनमा सहित उहाँहरूको स्वामित्व जनाएको देख्दा पक्कै पनि हामीले सिक्नुपर्ने युवाबाटै हो र विद्यार्थी भाइ बहिनीबाटै हो भन्ने कुरा पनि हामीलाई महसुस भएको छ।
खिजिदेम्बा गाउँपालिका यसपटक सांस्कृतिक तथा पर्यटकीय गतिविधिमा निकै अगाडि छ, जसमा शेर्पा विद्यार्थी संघको चौथो अधिवेशन एक सारथी बन्यो र सोही गाउँपालिकाको केन्द्र फलाटे बजारमा म्याराथन तथा अधिवेशनका अवसरमा एक सांस्कृतिक साँझ समेत बन्यो, जसमा भोइस अफ नेपाल किड्सकी प्रतिभा लाक्पा डुमा शेर्पा सहित विभिन्न कलाकारहरूले प्रस्तुति दिएका थिए।
शेर्पा विद्यार्थीको अधिवेशन पनि हो, त्यही भएर यता पछि एउटा होइन, दुईटा, सङ्घको एउटा, तपाईँ के अरे दाइको एउटा है। म यता तपाईँ हिँडिसक्नु मान्छे किन गएको है भन्छ।